मेरो दिल्ली बहादुर ओली।
यो बिचारी ढुङ्गामा छौँ आज हामी। यो बिचारी ढुङ्गा भन्ने नाम कसरी राखिएको थियो?
यो 1972 सालमा पूर्वीय र पश्चिमीहरूको ठुलो घमण्ड झगडा भयो पानी विषयबाट। अनि पानी विषयमा झगडा भएपछि मुद्दा चल्यो, अदालती भयो, अदालतबाट न्यायाधीश आयो। बिचारी भन्ने न्यायाधीश हुन्थ्यो ऊ बेला। बिचारी ढुङ्गामा आएर 100 मिटरदेखि माथि तल माथि मुहान राख्न नपाउने, यहाँबाट एक पौली पानी पूर्वबासीले पाउने, 1 मिटर पानी पूर्वबासीले पाउने, 1 मिटर पानी पश्चिमबासीले पाउने नियम बन्यो। बिचारी आएर फैसला गरिदियो त्यो।
यही ढुङ्गो हो भाइ।
यही ढुङ्गामा बसेर गरे आउनेले बिचारी ढुङ्गो भन्ने नाम रहेको हो।
कहाँदेखि को आउनु भएको थियो फैसला गर्ने? यो धेरै लामो मुद्दासम्म नमिल्या थियो अरे यो त, होइन?
नमिलेको थियो, धेरैसम्म नमिलेपछि लड्दा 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 विष्णुपुर नारायण प्रसाद डाङ्गीहरू जुट्नुभयो, यसमा लडाइँ लड्यो। अनि चाहिँ हिरा सिंह जिम्मालहरू लडाइँ लड्नुभयो। अनि त्यो पछाडि पुरै यता चाहिँ बागडुई ढोरे रङ्गैचा रजकोट बैँचा राजाहरू लड्नुभयो। धेरै ठुलो लडाइँ पर्यो।
के सम्बन्धी विवाद थियो अलिकति त्यो कस्तो
यही पानी, कुला पानी, सिँचाइ पानीको सम्बन्धीमा, सिँचाइ पानी
कस्तो तलतिरको नपाउने भन्ने थियो कि यताको नपाउने भन्ने, कस्तो खालको लडाइँ थियो?
होइन, यो पानी हामीले मुहानकाले माथिकोले बढी पाउनुपर्छ भन्ने यतातिरका हाम्रो विष्णुपुरतिरका अनि उतातिरकाले हामी पुर्खैबाट हामीले जिम्मेदार हौँ, जिम्मेदारले हामीले जिम्मेदारी चाहिँ पानी त पाउनुपर्छ भनेपछि त्यहाँ दुई पक्षको लडाइँ लड्न लाग्यो।
ए विष्णुपुर। ए
पछि मुद्दा परेपछि न्यायाधीश आयो होमाट, बिचारी भन्ने न्यायाधीश पठायो। बिचारीले न्यायाधीशले बिचारी पठाइदियो। बिचारी ढुङ्गामा बसेर ल यति पानी यसले पाउने, यति पानी यसले पाउने भनेर फैसला गरिदिएपछि त्यही अहिलेसम्म यथावतै चलिराखेको छ।
यो न्यायाधीश पनि यता कताबाट आउनु भएको थियो अरे, होइन?
सल्यानबाट।
सल्यानबाट आउनु भएको थियो, यहाँ नसकेर के के भएर उताबाट आएर।
दाङको न्यायाधीशले अहिले चाहिँ आलेकाले गर्यो, दुईपटक आयो सकेन। अनि सल्यानबाट न्यायाधीश आएर बिचारी ढुङ्गामा बसेर फैसला गर्यो। 1 मिटर पानी बाँध चिर्न अहिले पनि पाउँछ पूर्वबासीले।
ए
अनि सिरगाउँले यो सिरगाउँ सिरकुलाले अरू पानीभरिको सिरकुलाको हो यो पश्चिम पूर्वबासीको।
लिखित कागज चाहिँ भएको छैन?
कागज छ पैसा तल उहाँ कहाँ रे यो त्यो कागज हुने मान्छे अहिले उहाँ छ, राजापुर छ।
ए
1972मा भएको जो कागज खैरेनी तिनी गिरीहरूले महन्तहरूले लगेका रहेछन्। त्यो परारको लडाइँमा झगडामा त्यो कागज मगाइयो राजापुरबाट। त्यही कागजलाई उल्लेखित गरेर देखेर अनि पछि यो चाहिँ फैसला उही पालामा भएको हो।
ए जस्तो पहिले त पानी सस्तो थियो होला यहाँ, अहिले पानी एकदम कम देखिन्छ यहाँ, यसको कारण के हुनसक्छ, तपाईँलाई के लाग्छ?
अहिले त अब मूलदेखि मुखसम्म पानी ठाउँ ठाउँ गयो, अब गाउँ गाउँ गयो। जहाँ मुहान छ त्यहाँ नै पाइप घुसाइयो, पोलिथिन पाइपहरू। र यो खोलाको पानी उताको उतै गयो, यताको यतै गयो, चारैतिर गयो हुनाले पानी सुक्यो। खोलामा माथिबाटै झरेर आउँदो रहेछ, पानी सुक्यो। अनि अहिले पानी सुक्दै सुक्दै जाँदाखेरि हाहाकार पर्यो, सिँचाइलाई कम भयो, समस्या पर्यो।
समस्या छ अहिले।